सर्वज्ञानी कोही पनि छैन ओलीजी बाहेक। म त छैन सर्वज्ञानी। राजनीतिलाई आर्यघाटसम्म लैजाने मेरो कुनै ध्येय छैन। मेरो दुईटा कार्यकाल इमान्दारीपूर्वक म आफ्नो दुईटा कार्यकाललाई पुरा गर्छु। त्यो दुई कार्यकाल काम गर्दा मैले एउटा आफ्नो क्यापेसिटीले भ्याएको योगदान यो देशका लागि दिने हो। मसँग नभएको क्षमता म ल्याउन सक्दिनँ। अब मैले तपाईँहरूलाई भन्यो भने मान्छेहरूले यसले ठुलो कुरो गर्यो, यो नजाने कुरो गर्यो भन्ने लाग्न सक्छ। अब त्यो म पहिल्यै बताउँछु। म जहिले पनि कुनै पनि मन्दिरमा पुग्दाखेरि मलाई पहिला पहिला चाहिँ के भन्ने होला, कसो भन्ने होला भन्ने हुन्थ्यो। मैले आजसम्म भगवान्लाई साक्षी राखेर भनेको छु, मैले आफ्नो व्यक्तिगत स्वार्थ होइन कि जहिले पनि यस्तो सामर्थ्य प्राप्त होस्, त्यो सामर्थ्यले यो मुलुकको लागि केही ऐतिहासिक योगदान दिन सकियोस्, मलाई त्यो सामर्थ्य देऊ, मलाई लड्न सक्ने, भिड्न सक्ने र त्यसलाई व्यक्तिगत लाभमा प्रयोग गर्न कहिले पनि नपरोस्, त्यस्तो कुबुद्धि कहिले पनि नआओस्, त्यो सद्बुद्धि प्रदान गर भनेर मात्र माग्छु म। अहिले पनि म त्यही नै मागेको छु।
माधवसँग त्यही माग्नुहुन्छ।
म जहिले पनि त्यही माग्छु। यो समाज निर्माण गर्न हरेक तह र तब्काका मान्छेहरूको आवश्यकता परेको हुनाले यो इतिहास बनाउने र इतिहास बदल्ने र इतिहास लेख्ने समयको भएको हुनाले यहाँ सबै थरीका मान्छेहरू हुनुहुन्छ। तपाईँ कसलाई हेर्नुहुन्छ तपाईँको हातमा छ। तपाईँले कुनै एउटा भाइरल हुनुभएको कुनै हाम्रो चाहिँ उम्मेदवारलाई देख्नुभयो भने सायद त्यति नै रासोपा त्यही देख्नुहुन्छ तपाईँले, होइन? वर्ल्ड क्लास इकोनोमिस्ट तपाईँले खोज्नुभयो भने रासोपामा छ। एउटा world class surgeon doctor, professor doctor खोज्नुभयो भने रासोपामा छ। तपाईँ कसलाई खोज्नुहुन्छ, तपाईँको खोजी के हो त्यसमा भर पर्छ। तर सबै मान्छेको एउटा सामूहिक नेतृत्व बनाएर यसलाई अब्बल मान्छेहरू लिएर हामी जाने हाम्रो सोच अनुसार हामी अगाडि बढेका छौँ र यसपटक परिवर्तन हुन्छ, ऐतिहासिक हुन्छ। नेपालमा लामो समयदेखि षड्यन्त्रको राजनीतिले स्थान पायो। जबसम्म षड्यन्त्रको राजनीति रहिरहन्छ तबसम्म नेतृत्वलाई षड्यन्त्रबाट बच्न पनि फुर्सद हुँदैन। आफूलाई सत्तामा पुर्याउने, आफूलाई बलियो बनाउने, दोस्रो तेस्रो चौथो तहको नेताहरूले आफूलाई पहिलो बनाउने होडबाजीमा मुलुकका तमाम समस्याहरू छायामा परेका हुन्। यो देशको समस्या षड्यन्त्रको राजनीति हो। यो देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागभन्डा हो। यो देशको समस्या चाहिँ नि equal distribution of political power, राजनीतिक शक्तिको त्यो भागभन्डाको समस्या बनेको हो। त्यसबाट एक कदम माथि उठ्यो भने मुलुकका लागि सोच्ने समय हुन्छ। हामीले यसपटक भागभन्डा गरेनौँ, जिम्मेवारीको बाँडफाँड गऱ्यौँ। पार्टीको जिम्मेवारी कसले लिने, सरकार कसले सञ्चालन गराउने लगायतका अरू जिम्मेवारी, त्यस पछाडिका पनि ब्लुप्रिन्टका जिम्मेवारीहरू छन्। मन्त्रालयगत हामीले काम गर्ने साथीहरूलाई जम्मा गराएर गराएका छौँ। अब डेलिभरी गर्न सक्ने एउटा भावना बोकेर हामी आएका छौँ। राजनीतिलाई आर्यघाटसम्म लैजाने मेरो कुनै ध्येय छैन। मेरो दुईटा कार्यकाल इमान्दारीपूर्वक म आफ्नो दुईटा कार्यकाललाई पुरा गर्छु। त्यो दुई कार्यकाल काम गर्दा मैले एउटा आफ्नो क्यापेसिटीले भ्याएको योगदान यो देशका लागि दिने हो। मसँग नभएको क्षमता म ल्याउन सक्दिनँ। हो, सर्वज्ञानी कोही पनि छैन ओलीजी बाहेक, म त छैन सर्वज्ञानी। तर आफूसँग थाहा नभएका कुराहरूको जानकारी चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। You have to know what you don't know. आफूलाई के थाहा छैन भन्ने कुरा कम्तीमा मलाई थाहा छ। थाहा नपाएका क्षेत्रका साथीभाइहरूलाई पार्टीमा जोड्ने, थाहा नपाएका क्षेत्रहरूमा पनि समावेश गर्नको निमित्त विज्ञ, विद्वान, सल्लाहकारहरूको एउटा टिम बनाउने, राजनीतिक आस्था र विश्वासभन्दा माथि गएर र देशलाई एउटा सुशासनको बाटोमा लिएर जाने। हामीले वैदेशिक सम्बन्धहरूलाई एउटा उचाइमा लिएर जानुपर्ने हुन्छ। त्यसका आधारहरूलाई अहिले समृद्धि बनाउनु पर्नेछ। हामीले डेभलपमेन्ट डिप्लोमेसीको कुराकानी गरिरहेका छौँ। हामी त्यो युगमा अब प्रवेश गर्नुपर्ने हुन्छ। विकास निर्माणमा यति ठुलो ढिलासुस्ती भएको छ। 30औँ वर्षमा एउटा आयोजना नबन्नु भनेको मलाई के लाग्छ भने यो इन्फ्रास्ट्रक्चरको सङ्कटकाल हो। हामी पूर्वाधार सङ्कटकालमा छौँ। त्यस्ता सङ्कटहरूलाई समाधान गर्नको निमित्त कानुनहरूमा सहजीकरण गर्ने काम गर्ने र पार्लियामेन्टेरियनहरू पनि तपाईँले हेर्नुभयो भने पर्याप्त छैन, तर सबैभन्दा धेरै महिला उम्मेदवारहरू रासोपासँग छ। विभिन्न सीमान्तकृत वर्गका सबैभन्दा बढी उम्मेदवार रासोपासँग छ। सबैभन्दा युवा उम्मेदवार रासोपासँग छ। सबैभन्दा जेन्जी सङ्ख्यामा सबैभन्दा धेरै जेन्जी समूहका उम्मेदवार रासोपासँग छ। विभिन्न पेसाका समाजले मानेका विभिन्न पिएचडी होल्डर्सहरू होइन, अलिकति डक्टर्स, स्कलर्सहरू जति पनि हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुभएका, एकाडेमिक्समा एकदम राम्रो एकाडेमिक्स भएका साथीहरूको सबभन्दा धेरै सङ्ख्या रासोपामा छ। विकास निर्माणको कामका लागि इन्जिनियर्सहरूको सबभन्दा बढी सङ्ख्या रासोपामा छ। चार्टर अकाउन्टेन्ट्सहरूको सङ्ख्या रासोपामा छ। मतलब यति धेरै मान्छेहरूको समूह हामीले जानेर बुझेर बनाएका हौँ। हो, केही सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सेलिब्रिटिजहरू पनि हुनुहुन्छ, किनभने यो समाज निर्माण गर्न हरेक तह र तब्काका मान्छेहरूको आवश्यकता परेको हुनाले यो इतिहास बनाउने र इतिहास बदल्ने र इतिहास लेख्ने समयको भएको हुनाले यहाँ सबै थरीका मान्छेहरू हुनुहुन्छ।
यहाँको जिम्मा नै बहिनीको।
के छ यहाँतिरको मान्छेहरूको चाहिँ हाम्रो के भन्नुहुन्छ, कसो भन्नुहुन्छ?
पहिलाभन्दा राम्रो छ।
बढ्दैछ। ए माथितिरको मान्छेले आउनुहुन्छ होला
मासतिरको पनि
बिस्तारो भयो, सबैतिर
अलिकति साइड लगाइदिनु न कि तपाईँहरू बस्नुहोस् त भाइ, अलिकति तपाईँहरू बस्दिनु, एउटा साइडबाट गरिदिनुहोस् न।
नमस्ते नमस्ते नमस्ते, आउनु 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 बस्नु।
ल बस्नु आमा।
यो त आउने ठाउँ
ल thank you thank you, हस् हस् धन्यवाद तपाईँहरूलाई।
अब अलिकति यताको वरिपरिलाई सबैलाई बोलाएर होइन, यहीँ सानो यहीँ कार्यक्रम गर्ने, मैले सबैलाई यहीँ बोलाएको छु।
म आउँछु एउटा कार्यक्रम गर्न। हुन्छ हुन्छ, अहिले म बाटो पर्दाखेरि छिरेको छु, अहिले होइन पछि पछि फर्किँदाखेरि म त अहिले
होइन, पछि अर्को
अहिले अलिकति सरको खुट्टा पनि पोल्छ, त्यसले गर्दाखेरि।
त्यही भएर
अहिले त म बाटो परेको बेलामा बोलाएर जाउँ भनेर मात्रै हो।
हजुर।
केही छैन है। ल हुन्छ, फेरि पनि भेटौँ ल। ए ल दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
दिदी आउनु ल, आउनु।
नमस्ते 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 नमस्कार, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि?
सर एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
भेटिहाल्नु न, ल आउनु ल, बाले आ बेलामा भेटिहाल्नु ल।
के छ सन्चै आरामै? घर सल्लाह भयो नि?
उताबाट जाउँ ल,
ए
त्यतैबाट चाहिँ लाग्नु है।
हस् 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 हस्, भरोसा।
भाइ यता यता त्यतैबाट लाग्यो हुन्छ नि।
ए सबै आमा
ए ल ए हस्, नमस्ते नमस्ते नमस्ते
धन्यवाद। ल जय घन्टी, जय घन्टी, ल जय घन्टी आमा,
भाइ यो एङ्गलबाट हान्न।
नमस्ते नमस्ते। ए ल सबैजना जम्मा हुनुभएको छ। ए ल म्याम आउनु। नमस्ते नमस्ते।
हो
हुन्छ, अर्को कार्यक्रममा फेरि अब यहाँ एउटा सानो जमघट कार्यक्रम राखेर यहीँ आफ्नो कुराहरू पनि राख्ने गरी केही तयारी गरौँ हुन्न?
अब कोही बाँकी छ र दाइ?
अहिले बिदा हुँदा हामी ल है त। हस् ल, अरू जसलाई भेट्न पाएन सबैजना सबैजना सबैलाई।
ल एउटा खिच्नुहोस्।
ल
हजुरको के मोबाइल दिनु।
हो, यसपालि के गर्ने त अब? हस् ल हस् हस्, भेटघाट गरौँ भनेर मात्र छिरेको म आज बाटो परेको बेलामा भेट्न छिरेको हुँ, फेरि पनि आउँछु है त। घरमा सल्लाह भइसक्यो नि कि भएको छैन?
भएको छ, सबै सल्लाह भएको छ। अब यता त्यतै छ।
ल हस् हस् ल, यता के छ?
सबै हामी तपाईँ न हो।
सल्लाह भइसक्यो होइन? ल ल ल हस् हस्, यहाँ बाटो परेर छिरेको मात्र, म फेरि आउँछु, कार्यक्रम गर्न बाँकी नै छ, फेरि आउँछु है।
पहिला पनि हामी खुसी।
हस्।
शान्त शान्त, अब एकछिन, अब ध्यान देऊ। म सिधै